श्री हरि जय श्रीमन्नारायण। हजुरहरूका सामने म उपस्थित भएको छु। आज म मरिसकेका, मृत भइसकेका पितृहरूको के के वस्तु प्रयोग गर्न हुँदैन। तपाईको घरमा जहिले झैझगडा मात्रै भइरहन्छ, श्रीमान श्रीमती बीच कुरो मिल्दैन, घर परिवारमा अशान्ति भइरहेको छ, दुःख मात्रै परिरहन्छ भने तपाईले कतै तपाईका पितृहरूको त्यस्ता वस्तुहरू प्रयोग गरिरहनु भएको छैन। मेरो पितृको अथवा मेरो मान्छेको यस्तो यस्तो चिजहरू बाँकी छ, यी चिज चाहिँ म प्रयोग गर्छु भनेर तपाईले कतै प्रयोग त गर्नुभएको छैन। यदि त्यस्तो छ भने आज म पाँचवटा चिजहरूको बारेमा बताउँदैछु, जुन पाँचवटा चिज यदि तपाईले घरबाट निकाल्नुभयो भने अथवा चाहिँ त्यो वस्तुलाई प्रयोग गर्दै हुनुहुन्छ र प्रयोग गर्न छोड्नुभयो भने तपाईको अत्यन्तै राम्रो शुभ्य फाव्य हुन्छ, घर परिवारमा सुख शान्ति र अमल चैन हुन्छ, मंगलको कामना हुन्छ भनेर बताइएको छ शास्त्रमा। शास्त्रीय प्रमाण अनुसार मैले पाँचवटा वस्तुहरू बताउँदैछु जो पितृको प्रयोग गर्न नहुने कुराहरू। तपाईका घरमा मृत भइसकेका श्रीमानको मृत्यु भयो, बुबाको मृत्यु भयो, श्रीमतीको भयो, छोराछोरीको भयो अथवा हजुरबा हजुरआमाको मृत्यु भयो, यो वस्तु चाहिँ म प्रयोग गर्छु भनेर हजुरबाको चिनोको रूपमा तपाईले प्रयोग गरिरहनु भएको छ, यो चिज चाहिँ म राख्छु भनेर राखिरहनु भएको छ भने तिनै चिजहरूले तपाईलाई अशुभ समाचार अथवा अशुभ गराइरहेका त छैनन् कतै। तपाईले प्रयोग गर्दै गरेको वस्तुले तपाईको नेगेटिभ ऊर्जाहरू प्रवाह त गरिरहेको छैन तपाईको शरीरमा, यसलाई विशेष विचार पुर्याउनुहोला। र मैले यहाँ भन्दै गरेका यी पाँचवटा वस्तु यदि तपाईले प्रयोग गर्नुभएको छ भने त्यो चिजलाई तुरुन्तै त्याग गर्नुभयो भने तपाईको घरमा सुख शान्ति प्राप्त हुनेछ। अब लागौँ विषयवस्तुतर्फ। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला, नजिकै भएको बेल आइकनलाई पनि दबाइदिनु होला। म यस्तै जानकारीमूलक भिडियो लिएर उपस्थित हुनेछु। सर्वप्रथम त तपाईका मृत भइसकेका पितृहरू प्राय हाम्रा घरमा, सबैका घरमा, प्राय किनभने सबैका घरमा सबैका आफन्तहरू जन्मिसकेपछि एकपल्ट मृत्यु हुनै अवश्य नै छ, जन्मिसकेपछि सबैको मृत्यु भइ नै हाल्छ। त्यसमा तपाईका कसैको बुबा बित्नु होला, कसैका हजुरबा हजुरआमा, कुप्रा कुप्रियामा अथवा चाहिँ त कसैका दाजुभाइ कोही अल्पायुमै मृत्यु भएको होला। यस्ता व्यक्तिहरू जो मृत्यु भइसकेर गइसकेपछि उहाँको सम्झनाको लागि भनेर राखिएका वस्तुहरूले तपाईलाई केही नकारात्मक असरहरू पार्ने गर्दछ। यी नकारात्मक असर प्राप्त नहोस् भन्नको लागि तपाईले ती मृत्यु भएका व्यक्तिहरूका ती वस्तुहरू तपाईले के गर्नुहोस् त भन्दा त्यसलाई त्यागिदिनुहोस्। कसैलाई प्रयोगमा आउँछ भने कसैलाई दानमा दिनुहोस्। दान दिने भन्ने बित्तिकै तपाईले बुझ्नुहोला गुरुहरूलाई दिने भनेर। गुरुलाई दिनु मात्रै दान होइन, तपाईले भोकालाई पेटभर खुवाउनु पनि दान हो, नाङ्गालाई कपडा दिनु पनि दान हो। जोसुकै होस्, चाहे त्यो गुरु होस्, चाहे अमुक व्यक्ति होस्, चाहे त्यो तपाईको चाहिँ रोडमा बस्नेवाला व्यक्ति होस्, चाहे करोडपति होस्, जसलाई भए पनि आवश्यकता अनुसार तपाईले दिएको दान कसैले लिँदाखेरि उसले प्रयोग र सदुपयोग गर्छ भने तपाईको दान फलीभूत हुन्छ। तपाईले दान दिँदै गर्दा गुरुहरूलाई नै दान दिनुपर्छ भनेर गुरुहरूलाई दिने, तर गुरुले चाहिँ प्रयोग गरिदिनु भएन भने तपाईले प्राप्त गर्ने फल हो त्यो फल प्राप्त नहुन सक्छ। यसैले दिँदाखेरि पनि तपाईले जसलाई आवश्यकता छ आवश्यकता हेरेर प्रदान गर्नुभयो भने अत्यन्त राम्रो हुन्छ। चाहे तपाईँ वृद्धाश्रममा लगेर वृद्ध वृद्धाहरूको प्रयोगको लागि दिनुहोस्, चाहे चाहिँ अनाथ आश्रममा लगेर अनाथ बालबालिकाहरूको लागि दिनुहोस्, गुरुकुल आदि क्षेत्रमा पनि तपाईले प्रदान गर्न सक्नुहुन्छ त्यो दानलाई। अब भने त्यस विषयमा छोडिदिउँ, दानको विषयमा तपाईका पितृहरूको वस्तुलाई, सामग्रीलाई, तपाईको पितृहरूले प्रयोग गरी ल्याएका चिजहरू, यस्ता चिजहरू छन् जुन पाँचवटा चिजहरू जसले तपाईको घरमा नकारात्मक असर पारिरहेको हुन्छ, नकारात्मक प्रभाव पारिरहेको हुन्छ। त्यो राख्नाले प्रभाव पर्ने होइन, तपाईले प्रयोग गर्नाले त्यसका प्रभाव परिरहेको हुन्छ। किनकि मान्छेले मृत्यु भइसकेपछि हाम्रो संस्कार छ नि जलाउने, जलाएर खरानी बनाएर अनि त्यसलाई चाहिँ त्याग गर्ने। किनभनेदेखि सानो चिजमा पनि उसको मन बसिरहेको हुन्छ, ओहो यो चाहिँ मेरो चिज भन्ने एउटा भावना भइरहेको हुन्छ। जीव मुक्त नभएको जीवको, जो मुक्त भएर जान्छ त्यो त मुक्त भइ नै गयो, जो मुक्त भएको छैन, जुन जीव मुक्त भएर गएको छैन, हामीलाई त थाहा हुँदैन। विघ्न शङ्कया तदाचरणात् भनिएको छ, विघ्न छन् होला भनेर आचरण गर्ने हो हामीले। पितृहरू पनि कतिकै मुक्त हुनुहुन्छ, कति मुक्त नभएर यही संसारमा घुमिरहनु भएको रहेछ भने उहाँहरूको मन सदा सर्वदा त्यो आफ्नो वस्तुप्रति लागिरहन्छ। मलाई यो भेस्ट, यो टी सर्ट, यो धोती, मेरो यो मोबाइल मलाई कति प्यारो हुन्छ हैन, मैले चाहिँ यहाँबाट छोडेर जाँदा अथवा मेरो बाइचान्स हरायो भने पनि त्यो जिन्दगीभरि पछिसम्म मैले सम्झिरहेको हुन्छु कि यो मेरो चिज भनेर मेरो मन त्यहीँ रहिरहेको हुन्छ। त्यस्तै तपाईँका पितृहरूको पनि मन त्यही सामग्रीमा त्यही वस्तुमा रहिरहेको हुन्छ, जसले गर्दाखेरि पितृहरू तपाईँका आफन्त जो मृत भइसक्नु भएको छ, मरिसक्नु भएको छ, उहाँहरूको मन त्यहीँ घुमिरहेको हुन्छ। उहाँहरूको हंस भन्छौँ नि हामी, हंस घुमिरहेको हुन्छ, जसले गर्दा तपाईँलाई चाहिँ गर्न खोजेका काममा नेगेटिभ असरहरू पर्न सक्छ। उहाँले म छु है भन्ने एउटा चाहिँ बताउन खोज्नुहुन्छ, त्यो कुरो हामी बुझ्दैनौँ, त्यसले नेगेटिभ असरहरू पर्न सकिरहेको हुन्छ। तपाईँलाई तपाईँको जीवनमा केही असर उतार चढावहरू भइरहेका हुन्छन्। यसैले ती चिजहरूलाई त्याग गर्नु नै सबैभन्दा राम्रो हुन्छ, प्रयोग नगर्नु नै सबैभन्दा राम्रो हुन्छ। र पहिलो नम्बरमा तपाईँको ती मृत भइसकेका व्यक्तिको यी पाँचवटा के के चिजहरू हुन् त मैले क्रमैसँग एक एक गरेर बताउँछु। पहिलो नम्बरको चिज हो घडी। मृत भइसकेको व्यक्तिले लगाएका हातमा लगाएको घडी, यदि तपाईँका बुबाले घडी लगाउने गर्नुभएको थियो, बुबा बितेर जानुभयो, हजुरबाले लगाउने घडी थियो, महँगो घडी थियो, त्यसलाई चाहिँ म प्रयोग गर्छु बुबाको सम्झना स्वरूप भनेर तपाईँले यदि हजुरबाको, बुबाको, मृत भएका छोराको, आमाको, त्यस्ता व्यक्तिको घडी तपाईँले प्रयोग गरिरहनु भएको छ भने त्यसबाट तपाईँलाई नकारात्मक असर पर्न सक्छ। यसैले यस्तो वस्तुलाई पनि आफूले प्रयोग नगर्नु, सम्झनाको स्वरूप राख्न सक्नुहुन्छ, तपाईँले घरमा राख्न सक्नुहुन्छ, तर तपाईँले त्यसलाई प्रयोग गर्नुभयो भने त्यसले नकारात्मक असर पार्छ। मैले अघि नै भनिसकेको छु कि उहाँको त्यो मन जसलाई तपाईँलाई त राम्रो लाग्यो भने बुवालाई झन् राम्रो लागेको थियो, त्यो मेरो चिज हो भन्ने लागिरहेको छ। यसैले उहाँ चाहिँ त्यो घडीमा को माध्यमद्वारा तपाईँलाई बार बार सम्झाइरहनु भएको छ यो मेरो चिज है भनेर, तर उहाँको सम्झाउने तरिका अलग हुन सक्छ। यसैले तपाईँको कार्य क्षेत्रमा, कार्य गर्ने ठाउँमा अथवा कुनै पनि क्षेत्रमा उतार चढाव आइरहन सक्छ। घर परिवारमा झैझगडा र मनमुटावको वातावरण रहिरहन सक्छ। श्रीमान श्रीमती बीच कुरो मिलिरहेको थियो, प्रेम सम्बन्धमा प्रगाढ प्रेम सम्बन्ध थियो, तर तपाईँले त्यस्ता वस्तुहरू प्रयोग गर्ने बित्तिकै, त्यो घडी प्रयोग गर्ने बित्तिकै तपाईँको प्रेम सम्बन्धमा दरार आउन थाल्यो, श्रीमान श्रीमती बीच सानो सानो कुरामा मनमुटाव हुन थाल्यो भने बुझ्नुहोस् तपाईँलाई यो चिजले फापेको छैन भनेर। यसैले तपाईँले त्यो चिजलाई त्याग गरिदिनुहोस्। कहिले स्वास्थ्यमा समस्या हुन्छ, सानो सानो कुराले तपाईँको टाउको दुख्ने बिरामले तपाईँलाई सताउन सक्छ, अथवा चाहिँ साना साना बिरामले लामो समयसम्म थला पार्न सक्छ। नसोचेको ठाउँमा यात्रामा चाहिँ यो चाहिँ मेरो यात्रा सहज हुन्छ भनेर तपाईँ यात्रामा जाँदै हुनुहुन्छ, तपाईँलाई चाहिँ त्यो यात्रामा असहजता प्राप्त हुन सक्छ। तपाईँका नसोचेका व्यक्तिहरूले तपाईँलाई धोका दिन सक्छन्। मेरो आत्मीयता भएको व्यक्ति, मेरो नजिकको व्यक्ति भनेर तपाईँले जसलाई धेरै विश्वास गर्नुहुन्छ ती विश्वास पात्रले धोका दिन सक्छन्। यो सबै के हुन्छ त भन्दा पितृको दोषले गर्दा हुने हो। यसैले तपाईँले घडी प्रयोग गर्दै हुनुहुन्छ पितृको भने यो घडीलाई पनि तुरुन्त त्याग गर्नु राम्रो हुन्छ। चाहे त्यो कसैलाई दान दिनुहोस् अथवा कोही लाउन व्यक्ति राम्रो घडी छ फाल्न मन लाग्दैन भने कसैलाई चाहिँ दान दिनुहोस्। जसका हातमा घडी छैन, जसले चाहिँ घडीको अपेक्षा गर्दछ, तपाईँले दिएको चिज सदा सर्वदा उसले प्रयोग गरिरहन्छ भने उसलाई प्रदान गर्नुभयो भने पनि तपाईँको ती नकारात्मक ऊर्जाहरू प्रवाह हुने जुन नकारात्मक ऊर्जा थिए यी ऊर्जाहरू नष्ट भएर जानेछ। दोस्रो नम्बरमा रहन्छ चस्मा। यदि पितृले तपाईँका पितृहरूले प्रयोग गरेका चस्मा छन्, चस्मा प्रयोग गर्नुहुन्थ्यो, चस्मा लगाएको थियो, चस्मा महँगो थियो अथवा राम्रो थियो अथवा नमहँगो नराम्रो भए पनि तपाईँलाई के लाग्यो त भन्दा यो मेरो पितृको प्रसाद हो, यो मेरा बुबाकोले छोडेर जानुभएको चिनो हो, मायाको चिनो भनेर तपाईँले प्रयोग गर्दै हुनुहुन्छ। बुवाको चस्मा प्रयोग गर्दैमा मलाई के हुन्छ र, आमाको चस्मा प्रयोग गर्दैमा मलाई के हुन्छ र, अथवा भाइको श्रीमतीको याद त रहन्छ, चस्माले गर्दा पनि याद रहन्छ भनेर तपाईँले प्रयोग गर्दै हुनुहुन्छ भने त्यसले पनि तपाईँको शरीरमा नकारात्मक असर पारिरहेको हुन्छ, तपाईँको जीवनमा नेगेटिभ ऊर्जाहरू प्रवाह गरिरहेको हुन्छ, जसले गर्दा तपाईँलाई धोकाको वातावरण हुन सक्छ, जसले गर्दा तपाईँको चाहिँ असफलताको वातावरण हुन सक्छ। यसैले त्यो चस्मा प्रयोग गर्दै हुनुहुन्छ भने तपाईँले त्यसलाई पनि त्याग गर्नुहोस्। तेस्रो नम्बरमा रहन्छ तपाईँको गरगहनाहरू। अब हुन त कसैका तपाईँको गरगहना अहिलेको जमानामा पहिले पहिले त गरगहनाहरू पनि जलाउने पुर्ने चलन थियो। अब अहिले त सुनको भाउ नै 1.5 लाख पुगिसकेको छ तोलाको। अब बुबाका गलामा लगाएको त्यो सिक्री निकालेर कसैलाई दान दिन पनि सकिँदैन हैन, अथवा चाहिँ त्यो चाहिँ 2 लाखको सिक्री थियो दान दिन सकिँदैन, औँठी थियो त्यो पनि दान दिन सकिँदैन, कानमा लगाएका झुम्काहरू दिन सकिँदैन। त्यो प्रयोग गर्दा के हुन्छ भनेर तपाईँले यदि प्रयोग गरिरहनु भएको छ भने त्यसले पनि तपाईँलाई नराम्रो प्रभाव पारिरहेको हुनसक्छ। यसैले त्यसलाई प्रयोग गर्दा जस्तो छ त्यही यथावतमा प्रयोग नगर्नुहोस्, त्यसलाई बेचेर अनि तपाईँले नयाँ गहनाको रूपमा प्रयोग गर्न सक्नुहुन्छ अथवा त्यसैलाई गालेर पगालेर नयाँ गहनाहरू बनाएर प्रयोग गर्न सक्नुहुन्छ। तर जस्तो छ त्यस्तै गहनाहरू प्रयोग नगरिकन अथवा चाहिँ त्यसलाई चाहिँ फेरि रिसाइक्लिङ नगरिकन तपाईँले प्रयोग गर्दै हुनुहुन्छ भने तपाईको शरीरमा, तपाईको जीवनमा नकारात्मक ऊर्जाहरू प्रभाव भइरहेका हुन्छन्। त्यसले गर्दा तपाईलाई असर परिरहेको हुन सक्छ। यसैले गरगहनाहरू पनि पितृका प्रयोग नगर्नु भनेर बताइएको छ। अर्को नम्बरमा रहन्छ वाद्यवादनका सामग्रीहरू। वाद्यवादनको क्षेत्रमा तपाईको पितृहरूलाई चाहिँ सोख थियो, तपाईको पितृ सङ्गीतको क्षेत्रमा हुनुहुन्थ्यो। अब उहाँले चाहिँ तपाईको वाद्यवादन हार्मोनियम, तबला, मादल, ढोलकहरू बजाउनुहुन्थ्यो। उहाँको बजाउने घरमा भएका चिज भएन, घरमा जसले पनि बजाउने थियो पितृ गएपछि त्यो निकाल्नु भन्न खोज्या होइन। जस्तै एउटा घरमा हार्मोनियम छ, बुवाले नि बजाउनुहुन्छ, छोराले नि बजाउनुहुन्छ, तर उहाँ गइसकेपछि त्यसलाई निकाल्नुहोस् भन्न खोजे होइन। तर पितृले बजाउने गरेको वाद्यवादनको सामग्री उहाँकै, जो उहाँले मेरो भनेर अरूलाई छुन नदिइकन, अरूलाई नलगाइकन, अथवा जुन हुन्छ नि उहाँको फेसनै त्यही थियो, अथवा चाहिँ सङ्गीतज्ञ हुनुहुन्थ्यो, सङ्गीतकर्मी हुनुहुन्थ्यो, सङ्गीतको पारखी हुनुहुन्थ्यो उहाँ, जसले गर्दाखेरि त्यो वाद्यवादनको सामग्रीहरू उहाँ गइसकेपछि फेरि युज गर्ने व्यक्ति छैन, तर घरमा कहिलेकाहीँ म बजाउँछु भनेर राख्नु भएको छ भने यस्ता चिजहरूले पनि तपाईलाई नकारात्मक ऊर्जाहरू प्रवाह गरिरहेका हुन्छन्। साथमा कपडाहरू, मृत व्यक्तिका कपडाहरू तपाईले प्रयोग नगर्नु भनेर यी पाँचवटा चिजहरू बताइएको छ। हजुरले गर्दै हुनुहुन्छ कि हुनुहुन्न, कस्तो छ हजुरलाई? हजुरलाई कुनै सल्लाह, सुझाव र जिज्ञासाहरू छन् भने कमेन्ट बक्स खाली छ, कमेन्ट गर्दै गर्नुहोला। म भने अर्को भिडियो लिएर उपस्थित हुनेछु। श्री हरि, जय श्रीमन्नारायण। सब्सक्राइब भने गरिदिनुहोस् है। आहा।